नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। थाहा छ नेपाली जनता बेखुसी छौँ, नेपाली जनता असन्तुष्टि छौँ, नेपाली जनतामा कुनै खुसी, उमङ्ग, हाँसो, उत्साह केही पनि छैन। तर तपाईँहरूलाई महिनामा एकचोटि रमाइलो कुरा सुनाउन पाए, हाँसो दिन पाए, खुसी दिन पाए हामीलाई पनि मजा आउँछ, आनन्द आउँछ। आजको चुरो कुरोको चुरो बहसमा फेरि एकपटक तपाईँहरूलाई एउटा रमाइलो हाँसो, रमाइलो र हाँसोसँगै बडो गम्भीर र गाम्भीर्यताका कुराहरू एकदमै रोमाञ्चक ढङ्गले प्रस्तुति दिने तयारीमा हामी छौँ। जे छ वास्तविकता त्यसलाई एकदमै हाँसोका साथ, खुसीका साथ, व्यङ्ग्यका साथ तपाईँ हामीलाई पस्केर बडो आनन्द पनि दिनुहुन्छ र त्योभित्र गम्भीरता लुक्या पनि हुन्छ। आजको चुरो कुरोको चुरो बहसमा हास्य व्यङ्ग्यका बान्की मिलाएर खुराक पस्किनुहुने विद्वान व्यक्तित्व, यहाँको कतिपय कुराहरू लुकेको छ। कृष्ण मुरारी गौतमले एजिङ नेपाल चलाउनुहुन्छ त्यतिसम्म थाहा छ। उहाँ एग्रिकल्चर पढेको मान्छे हो, एग्रिकल्चरमा नेपालको कृषि क्षेत्रमा केही गर्नका लागि अध्ययन गरेको मान्छे हो भन्ने कमैलाई थाहा छ। धेरैलाई चाहिँ उहाँ चट्याङ मास्टर भनेर थाहा छ। एजिङ नेपाल कमैलाई थाहा होला। उहाँले बुढापाकाको, बुढाबुढीको लागि काम पनि गर्नुभयो, विश्वले चिनेको मान्छे हो। तर नेपालका मान्छेहरूले उहाँलाई चिन्न अत्यन्तै गाह्रो छ। उहाँलाई चट्याङ मास्टर भनेर मात्रै चिनिराखेका छन्। चट्याङ मास्टर कृष्ण मुरारी गौतम आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। गएको अङ्क हामीले उहाँसँग संवाद गर्दा धेरै मान्छेहरूबाट, धेरै विद्वान मान्छेहरूबाट मलाई मेसेन्जरमा, फोनमा, प्रत्यक्ष भेटेर पनि उहाँको बारेमा, उहाँसँग गरिएको कुराकानीको बारेमा धेरै खुसी व्यक्त गर्नुभयो। आम दर्शकले पनि लेखेका प्रतिक्रियामा बडो गजबका प्रतिक्रियाहरू आए। एकदमै एउटा आक्रोश, असन्तुष्टि, पीडाबाट गुज्रिरहेको बेलामा उहाँको फरक प्रस्तुतिले फरक स्वाद दिँदा मान्छेहरू धेरै खुसी हुनुभयो र आज फेरि म त्यो प्रयास गर्दैछु। कृष्ण मुरारी गौतम यानि कि चट्याङ मास्टरसँग चुरो कुरोको चुरो बहसमा फेरि म संवाद गर्न पुगेको छु। उहाँको स्वास्थ्य अवस्था राम्रो भएको बेला उहाँ बडो मजाले बोल्न हामीसँग रुचाउनुहुन्छ, कहिलेकाहीँ उहाँलाई समस्या पार्छ भन्नुहुन्छ आफै पनि। आज पनि म चुरो कुरोको चुरो बहसमा चट्याङ मास्टर उर्फ कृष्ण मुरारी गौतमसँग संवाद गर्दैछु। समसामयिक विषयमा केन्द्रित भएर गर्नेछु। आशा छ यो संवाद पनि यहाँहरूका लागि कोसेढुङ्गा हुनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा कृष्ण मुरारी गौतम उर्फ चट्याङ मास्टरलाई स्वागत गर्छु। यहाँलाई फेरि पनि चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, खुसी लाग्छ तपाईँसँग कुरा गर्दाखेरि, आनन्द लाग्छ।
मलाई पनि एक प्रकारको ऊर्जा भरिन्छ यहाँसँग कुराकानी गर्दा, चाहे त्यो क्यामेरामा गरिएको कुराकानी होस्, चाहे क्यामेरा बाहिर गरिएको कुराकानी होस्, अत्यन्तै मजा आउँछ के क्यामेरामा गरेको कुरासँगै क्यामेरा बाहिर बसेर हामी जब कफी खाँदाखेरि यहाँको कुरा सुन्छौँ नि,
हो हो, हामीसँग नाटक छैन कि, हामी सत्य कुरा बोल्ने हो, भएको कुरा बोल्ने हो, तथ्यको आधारमा बोल्ने हो, होइन?
नाटक छैन। हजुर,
बनावटी कुरा गर्ने होइन, ढाँट्ने होइन, होइन? जस्तो अब के अरे अहिले हिजो पनि सुनेको थिएँ, के अरे समृद्ध नेपाल सुखी नेपाली, मैले मिलेन भाइ,
यो त केपी ओलीको नारा हो नि।
होइन? हो उहाँको त्यसैले त ढाँट्नुभयो भने नि समृद्ध नेपाल होइन, नेपाल समृद्धि छ भन्न मिल्छ, मिल्दैन है।
उहाँले यो
सुखी नेपाली छन् भन्न मिल्छ, यहाँ त छोराछोरी सबका छोराछोरी बाहिर गइरहेछन्, कसरी सुखी हुन्छन्, को बाबुआमा सुखी हुन्छ आफ्नो छोराछोरी आफू घरमा नहुँदाखेरि, होइन? हुनुपर्ने त उहाँले गाउनुपर्ने चाहिँ के हो भने समृद्ध नेता दुखी नेपाली, समृद्ध नेता दुखी नेपाली हो। उहाँले खास गर्नुभएको उहाँको कामको गीत चाहिँ समृद्ध नेता दुखी नेपाली, नगरेर ढाँटेको गीत चाहिँ नि समृद्ध नेपाल सुखी नेपाली। अब को नेपाली सुखी छ भाइ? न जन्जी छ, न जन्जीकी अहिले नयाँ आमा पनि आएकी छन्। सबले के विवाह के विवाह भन्थे। अब नेताहरू त कोही बाउ भएर आउनु थाले, कोही आमा भएर आउनु थाले। अब अहिले प्रधानमन्त्री चाहिँ आमा रे उहाँ,
उहाँले नै घोषणा गर्नुभयो, मेरो जेठो छोरो सुदन गुरुङ भन्नुभयो।
होइन? उहाँको थर त बेग्लै होइन र भने
कार्की सुवेदीको श्रीमती
सुवेदीको श्रीमती कार्की, अनि फेरि छोरो गुरुङ, यो जम्मै नाता गोता नै जिन मिल्यो।
कार्की, छोरो गुरुङ।
अब जम्मै अब त प्रधानमन्त्री भन्न नै परेन नि, फलानुको हजुरआमा भने भयो नि, हजुरहरूको आमा भने भयो। तपाईँहरूको अहिले प्रधानमन्त्री को छ भने फलानुको आमा,
भनेको सुदन गुरुङको आमा,
सुदन गुरुङको आमा। कि सबै नेपाल र नेपालीको त्यो संरक्षकत्व लिने त व्यक्ति त कोही पनि भएन होइन, एकजनाकी आमा रहेछन्। उहाँले आफ्नै परिचय दिँदाखेरि भन्नुभयो।
तर उहाँले यो परिचय चाहिँ कति बेला दिनुभयो भने सबै जेनजीहरूसँग एउटा सम्झौता गरेर हस्ताक्षरको कार्यक्रम थियो जेनजी र सरकारको बिचमा। त्यो बेला उहाँले मेरो जेठो छोरो सुदन गुरुङ, सबै तिमीहरू मेरो छोरा जस्तै हौ, म आमा हुँ, आमा जस्तै हुँ भनेर भन्दाखेरि कता कता मिले जस्तो पनि लाग्यो नि, किनभने उहाँ उमेरले आमा सरहको हुनुभयो, ती भाइ बहिनीहरू छोराछोरी जस्तो भावनाले म आमा हुँ, अब सुदन गुरुङले धेरै पहल गरे हुनाले मेरो जेठो छोरो जस्तो भन्न खोज्नु भयो कि मैले मिलाइदिएँ है यो?
होइन, अब यो घरायसी नाता पाता, फरियाको नाता, विवाहको नाता, जन्मको नाता, यो राजनीतिमा ल्याउने चिज हो र? राजनीति गर्छु म, देशको चाहिँ नि प्रधानमन्त्री हुँ भन्ने मान्छेले उहाँ मेरो मित, उहाँ मेरो सालो, उहाँ मेरो भतिजो, यो भन्न हुने कुरा हो। यो प्रयोग गर्ने शब्दहरू हुने। त्यसैले भाषा नै हाम्रा जुन नेताहरू छन् अथवा जो नेत्री, अब उहाँलाई त नेत्री भन्ने कि नेता भन्ने कि आमा भन्ने
होइन, अब पूर्व प्रधान न्यायाधीश भन्ने कि प्रधानमन्त्री भन्ने कि पार्टी पनि छैन उहाँलाई नेता भनौँ भने।
भन्ने कि फेरि उहाँ के अब संविधान मान्ने भनेर सबैले भने होइन, त्यही भने हुन्छन्। फेरि उहाँलाई प्रधानमन्त्री कुन संविधानले बनायो? संविधान मान्ने भन्छ, ए बाबु कुन संविधान? तपाईँ भनेकै संविधानै त्यो छैन। अब संविधान मैले पढेको छु है, पढेको तपाईँ 4 पेज पढेपछि त्यो संविधान पढ्नुपर्ने आवश्यकै छैन क्या तपाईँलाई, पढौँ पढौँ जस्तै लाग्दैन। 7 क्लासको बच्चाले लेखेको यस्य हुन्छ नि, 7 क्लासको बच्चाले संविधान अनि त्यसपछि नियम, उपनियम, कानुन, ए विभिन्न तहका हुन्छन् के लेखाइ पनि। हाम्रो त संविधानमै कानुन पनि छ, कानुनमै संविधान छ। यो संविधान फेरि कसैले माने पनि हुने, कसैले नमाने पनि हुने। अब अहिले संविधानको कुन धारा अन्तर्गत उहाँ प्रधानमन्त्री भए हो? ए प्रधानमन्त्री हुनुहुन्छ तपाईँ भने होइन, म त फलानुको आमा हुँ, मेरो जेठो छोरो फलानु हो भन्नुहुन्छ। अनि अरू चाहिँ अरू नेपाली के अब कान्छा छोरा भए, सौतेनी छोरा भए।
हामी चाहिँ प्रधानमन्त्री भन्न खोज्छौँ, उहाँ चाहिँ सुदन गुरुङको आमा हुँ भन्न खोज्नुहुन्छ है, भएको त्यही होइन र?
अब हेर्नुहोस् त, एउटा राष्ट्रको प्रतिनिधिले त्यो घरायसी परिवारको नातामा आफ्नो परिचय दिन त मिल्दैन, मिल्दैन जस्तो
मलाई एउटा कुरा के कुरा चाहिँ दिमागमा खेलिरहेछ यति बेला भने, झन्डै 3-4 वर्ष अगाडि यहाँसँग एउटा अन्तर्वार्ता ल्याएको थिएँ। त्यति बेला जस्तो हुनुहुन्थ्यो उस्तै हुनुहुन्छ अहिले पनि यहाँ। त्यति बेला नि लटरम्म दारी पाल्नु भएको थियो, यस्तै हुनुहुन्थ्यो, अहिले पनि उस्तै हुनुहुन्छ।
हो। हो,
त्यति बेला तपाईँले एउटा शब्द बोल्नुभयो, त्यो शब्द अहिले पनि भाइरल छ, तर त्यस यता केपी ओली अलिकति सच्चे जस्तो पनि लाग्छ क्या मलाई। केपी ओलीलाई बा भन्नेहरूलाई यहाँले दरिलो झापड हान्नु भएको थियो है, याद भयो यहाँलाई?
पहिलो केपी ओली सचिने भन्ने कुरै अनौठा कुरा गर्नुभयो कि सचिने चिज होइन
होइन, उनका नेता कार्यकर्ता अलि सच्चे के,
हो होइन। अब उहाँले बा प्रयोग गर्नुहुन्छ, ए जलपायु त्यसलाई बा नभनाउनु भए कमसेकम बा कसैलाई बाउ भन्नुभन्दा अगाडि आमालाई सोध है भनेर बा
गाउँभरिको ठुलो बुढी भएको मान्छेलाई बा भन्ने हो भने त ठुलो बुढी भएको खोजेर भन्ने भइगयो भन्नु।
है। अब एकजना बल्ल बल्ल सच्चो भन्नुहुन्छ तपाईँ, यहाँ अर्कै आइन् फेरि आमा भन्ने चाहिँ आइन् फेरि, ए बाबा तपाईँ नेतै भइरहनुहोस् न, यो बाउ आमा, हजुरबा हजुरआमा, जेठी आमा, कान्छी आमा, माइली आमा, ए के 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 गरियो के तपाईँहरूले, खोलिया के? नेपालमा अहिले राजनीतिमा राष्ट्रिय नेता चाहिएको छ कि। अब राष्ट्रिय नेता भनेर हेऱ्यो आयो को भने म त फलानुको आमा, त्यो परिचय भएर अनि 3 करोड नेपालीले तपाईँलाई कसरी मान्ने भन्नुहोस् त, साधारण कुरो।
हामी कहाँनिर हो समस्या? जो आए पनि उस्तै एउटा उखान छ नि नेपाली,
अनि नजिक हुन खोज्ने, तर नजिक हुनलाई त तपाईँको आफ्नै बा आमा जे जे आफ्नो घरायसी सम्बन्धका नातेदारहरू हुनुहुन्छ भइहाल्नुहुन्छ नि। या त सम्माननीय प्रधानमन्त्री, सम्माननीय भन्नुपर्छ है, प्रधान न्यायाधीश भन्नुपर्छ।
सम्माननीय प्रधान न्यायाधीश।
त्यसैले यो आफ्नो पदकै गरिमा बिर्सेर म आमा भन्ने, म हजुरआमा भन्ने, म जेठी आमा भन्ने, म मित आमा भन्ने, ए के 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 होइन, भाषा त कमसेकम ठिकसँग बोलिदिनुहोस् नेपाली भाषा है। त्यसैले यो उहाँले जे भन्नुभयो मैले पनि सुनेँ, त्यो ठिक होइन कि देशको प्रधानमन्त्रीले म फलानु चाहिँ मेरो जेठो छोरो, फलानु मेरो कान्छो छोरो, ए सुहाउने कुरो भएन।
अब तपाईँले अहिले घरमा एउटा फुर्सदिलो जीवन जिरहनु भएको छ।
हो।
म योभन्दा त फेरि अहिले तपाईँले कहाँनिरबाट व्यङ्ग्य प्रहार गर्नुहुन्छ थाहा छैन।
होइन, म फुर्सदिलै छु।
फुर्सदिलो हुनुहुन्छ है?
हो।
फुर्सदिलो भएर धेरै समाचार हेरेर तपाईँ घरमा बसेर यस्ता कुरा मनमा खेल्या हो कि अरूले सामान्य रूपमा ल्याए होलान्? चट्याङ मास्टर चाहिँ धेरै फुर्सदिलो भएर बाहिर बेडै राख्नु भएको छ, घाममा जिउ तताएर सुत्ने होइन, अलिक बढी फुर्सदिलो भएर यस्ता कुरा आयो हुन् कि?
हो त। होइन, फुर्सद पनि चाहिन्छ जीवनमा। काम गर्ने उमेरमा मैले काम गरेँ, त्यो बेलामा मैले 18 घन्टा काम गर्थेँ होइन, 20 घन्टा काम गर्थेँ। कैयौँ रात रातभरि नसुतेर कति 2 बजेपछि आँखा पोलेर ज्यादै भयो, एकछिन आँखा चिम्लुमै भनेर फेरि 3 बजे उठेर फेरि काम गर्थ्यौँ। त्यसैले खट्ने बेलामा म खटेँ, खट्ने उमेरमा।
अहिले खट्ने उमेर होइन तपाईँको?
अहिले त मेरो आराम गर्ने उमेर हो होइन। किन ए सुन न, तपाईँहरूको एउटा मलाई अप्ठ्यारो के लाग्छ, तपाईँ र तपाईँ जस्ता यो के अरे सञ्जालका साथीहरूलाई निलो कमिज ए सुशीलाले नि यस्तो निलो लगाएको थियो, यताउति गर्यो, मैले भात खाएँ, ए गोलीले नि भात खाएको थियो।
सुशीला कार्की र केपी ओली खट्या खट्या हुनुहुन्छ।
हरेक कुरा लगाएर किन जोड्नुहुन्छ यार तिनीहरूसँग? तिनीहरूलाई किन हिरो बनाउनुहुन्छ, किन हिरोइन बनाउनु होइन?
आइडल होइन उहाँहरू?
होइन, केपी ओलीलाई तपाईँ आइडल मान्नुहुन्छ?
यत्रो हिजो महाधिवेशन गर्नुभयो उहाँले
त्यत्रो
सल्लाहघारीमा, त्यो भव्य, त्यो अब एउटा त महेश बस्नेतले एआई प्रयोग गरेर गरे भन्ने कुरा आइरहेछ, त केपी ओलीले महाधिवेशनमा यत्रो उपस्थिति, अस्ति भर्खर हामीलाई लखेट्नेहरू आगो लाउनेहरूलाई यो दरिलो जवाफ हो, एमालेसँग कोही सक्दैन।
हो। होइन, मैले सुने उहाँले भन्नुभयो तपाईँहरू यसो सबै उपस्थित हुनुभएकोमा म गौरवान्वित
सुन्नुभयो नि महाधिवेशन, गौरवान्वित,
भएको छु भन्नुभयो। मैले भूतपूर्व प्रधानमन्त्रीज्यू तपाईँ त गौरवान्वित हुनुभयो, यो हामी चाहिँ लाजवान्वित भयौँ कि तपाईँको है। त्यत्रो एउटा राष्ट्रिय भेला भनेको छ,
कुम्भ मेला, महाधिवेशन,
महाभेला, महाधिवेशन। अब देशमा लघु उद्योग चाहिँ लघु हुने होइन, सिँचाइ विकास चाहिँ लघु सिँचाइ योजना हुने,
शिक्षा,
लघु शिक्षा, लघु सिँचाइ योजना, लघु कृषि, लघु वित्तीय सेवा, यी हरेक लघु उद्यमी है, जुन चिजले हामीलाई अगाडि बढाउँछ, राष्ट्रलाई महत्त्वपूर्ण बाटोतिर लैजान्छ, त्यो चाहिँ जम्मै लघु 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 है।
लघु कृषि, लघु उद्यमी,
अब भिड हुने, भेला हुने, त्यो चाहिँ महा महा, एउटा नाम त सही राख्नुहोस् नि यार, महा किन चाहियो? तपाईँहरूको भेला गर्नुहोस् है, भेलै नै हो त्यो, भेला हो, भेडा भेला भन्नुहोस्। जसले जे भने पनि ताली बजाउने पनि हुँदो रहेछन्। तपाईँले कतिपय भनेकोमा मेरो सोझै अहिले असहमति छ होइन, जस्तो समृद्ध नेपाल के सुखी नेपाली भन्ने गीत गाउनु भएको थियो होला नि त भनेर भने यसो त्यो पनि भएन, 3-4 वर्ष फेल भइसक्यो।
सुखी सुखी नेपाली,
भएपछि त्यो समृद्ध नेता दुखी नेपाली मात्रै भयो। अनि यता फेरि रेल आयो, रेल आयो भनेर कहाँ आयो रेल? रेल आएको छैन। उता के पानी जहाज पनि भन्नुभएको थियो, त्यो पनि आएन। घर घरमा स्विच ट्याक टुक पनि गर्नुहुन्थ्यो, त्यो पनि
ग्यासका डल्ला फाल्नुहोस् भन्नुहुन्थ्यो।
है, केही पनि छैन। अब भयो भयो, हामीले यत्रो वर्ष, हामीले 77 वर्ष भएपछि त्यो पार्टी खुलेको है, त्यो पार्टीको बलिदान गरेर आएको। देशले तपाईँको बलिदान माग्दैन कि, देशले तपाईँको माया माग्छ। नेपालले, हाम्रो देश नेपाल हो, नेपालले नेपालीको माया माग्छ, बलिदान माग्दैन। बलिदान त दुश्मनसँग लडाइँ सडाइँ गर्नु पर्यो भने त्यो बेला गरौँ नि त, बलिदान भने चाहिए नचाहिए होइन। अहिले त हामी शान्त भएर बसेका छौँ, स्वतन्त्र देश छौँ। त्यसैले हामीले देशको लागि बलिदान तपाईँहरूले कहाँ कहाँ गर्नुभयो, तपाईँहरू कामै आफू बलिदान कहाँ गर्नुभयो थाहा छैन, अर्काको बलिदान गरिदिनु भयो होइन। त्यो यतिजना शहीद र उतिजना शहीद बनाएर है। त्यसैले यो बलिदानी बलिदान चाहिँदैन तपाईँहरूको मेहनत चाहियो, अलिकति राष्ट्र प्रेम चाहियो तपाईँहरूकै। अब भन्दाखेरि त उहाँले त्यत्रो भाषण गर्नुभयो, हामीले यत्रो जोगायो, ए के जोगाउनु भयो तपाईँहरूकै पालामा होइन। हाम्रो लिम्पिया धुरा के के भन्ने हाम्रो देशको टुक्रै गयो होइन, छापेको छ 100को नोटमा। ए 100को नोटमा छापेर चुरोटको बट्टामा छापेर के हुन्छ भने तर त्यो देशमा त्यहाँका जनताले भोट हाल्न पाउनु पर्यो, त्यहाँबाट उठेको ट्याक्सहरू, त्यहाँबाट त्यो ठाउँबाट भएको उत्पादन हाम्रो राष्ट्रिय उत्पादनमा जोडिनु पर्यो। अब त्यहाँ गएर नेपालीले आरामसँग आउने जाने गर्न पाउनु पर्यो। अब त्यो जम्मै नभइकन फोटो छापेर अब यो तपाईँहरूकै पालामा गएको होइन हाम्रो त्यो टुक्रो होइन। भनेपछि देशको चाहिँ नि सीमा रक्षा पनि गर्न नसक्ने, देशको ऋणभार पनि दिनका दिन बढाएर लैजाने होइन। अहिले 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 यो भएको यो हाम्रो के आमा प्रधानमन्त्री छ नि, सम्मानीय पनि कसरी भन्ने, उहाँ त आमा प्रधानमन्त्री है, सबको आमा है। कस्तो त्यो भयो भने आमा हुन मन छ भने बच्चा बच्ची जन्माउने बस्ने, अब प्रधानमन्त्री हुनु त होइन नि आमा हुनलाई त होइन, बच्चा बच्ची जन्माउने बस्ने, त्यही बेला आमा हुने हो। के के भने भाषा पनि नेता हुँ भन्छन्, देश हाँक्ने भन्छन्, अब भाषा पनि ठिकसँग प्रयोग गर्दैनन्।
तर एउटा कुरा नि, कहिले बा प्रधानमन्त्री कहिले आमा प्रधानमन्त्री, हामी भाग्यमानी होइनौँ र? हेर्नुहोस् त, कहिले बा प्रधानमन्त्री, अस्ति भर्खरसम्म बा प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँ चाहिँ यो बा र आमामा व्यङ्ग्य गरिरहनु भएको छ।
होइन सुन्नु न, होइन यदि केपी ओलीको छोरो भइदिए भए त्यो उसले बा भनेर त्यसलाई लाज हुँदैन थियो होला। हाम्रो बा त अस्ति हेलिकप्टरबाट भागेकै गर्दैन थियो होला त्यसले। किन भाग्यो अरे भने केटाकेटी खुसी हुन्छन् भनेर म एकछिन भागिदिएको बालुवाटारबाट। कति मूर्ख बनाएको है, मान्छे ताली बजाउँछन् फेरि। होइन भाग्या होइन कि ज्यान जोगाएर भाग्या हो तपाईँ है, बाँच्नु मार्लान् भनेर
होइन, यो तपाईँ एउटा है, अर्को एउटा कुरा, तपाईँ त पुराण वाचन पनि गर्नुहुन्थ्यो होइन, तपाईँ त एकदमै धार्मिक मान्छे पनि हो।
हो हो।
उहाँले एउटा त्यो लाक्षणिक गृहको कुरा गर्नुभएको छ कि जहाँ चाहिँ पाण्डवहरू पनि त्यो दुर्योधनले आगो लगाइदिँदा त्यो लाक्षणिक गृह छोडेर भागे, उहाँले आफूलाई त पाण्डवहरूसँग तुलना गर्नुभएको छ, सुन्नुभयो नि
होइन उहाँले होइन उहाँले प्रचण्डले र उहाँकै समकक्षी नेताहरूले के अर्को के अरे त्यो शेरबहादुर देउवाले यिनीहरूले के भन्छन् भन्ने बारेमा सोच्नु भनेको व्यर्थ हो के।
शेरबहादुर?
के भन्छन् ठेगानै छैन त। आज भनिदियो, अब एउटाले म आमा भनिदियो, एउटाले म बाउ भनिदियो है, एउटाले अर्को म हजुरबाउ भनिदिएर आउला, अर्कोले मामा भनिदियो होला। के यिनीहरूको बोलीको के ठेगान भयो भने तपाईँको त ठेगान भएको कुराकोमा पो प्रतिक्रिया गर्ने हो। अब के बोलिदिन्छ ठेगानै छैन। त्यसैले बोलीको ठेगान भएकोमा पो प्रतिक्रिया गरिन्छ। बोल्नेले बोलेकोमा उसैको विश्वास छैन, उसैको भर छैन। अब भरै नभएको कुरामा के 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 प्रतिक्रिया
होइन, प्रतिक्रिया भन्दा नि जस्तो उहाँले धार्मिक कुराहरू त अलिक जाने जस्तो लाग्छ के गर्नुभयो।
गर्ने? होइन होइन, उहाँले सुन्नु भएको छ। अब कति वर्ष झारखण्ड बसे, अब झारखण्ड बसेपछि त त्यहाँ जे जे किताब पाइन्छ रामायण महाभारत पाइन्थ्यो होला, त्यही पढ्नुभयो होला। अब भन्दैन होला म पाण्डव भएँ भन्ने होला, अब एकछिनपछि म कौरव भएँ भनिदिनुहुन्छ। ए के के ठेगान हो र भने उहाँले यही हो भन्ने, ए यो चाहिँ यही नै हो भएपछि जस्तो भनौँ न उहाँको गीत नै के अरे समृद्ध नेपाल सुखी नेपाली, ल यो चाहिँ हो भनेर पत्याउँ भनेदेखि अब त्यो नै आएर अहिले आएर समृद्ध नेता दुखी नेपाली भइसक्यो। भनेपछि भर पर्ने कुरा बोल्ने मान्छेको कुरालाई पो ध्यान दिने त
अब नि सर, जस्तो तपाईँले गएको अङ्कमा एउटा कुरा गर्नुभएको थियो, मेरो नेता यो देशमा कोही छैन, तपाईँले भने हो, मेरो नेता मेरो बा हो होइन, मेरो गुरु हो, मेरो विद्वान मान्छेहरू मेरो नेता हो भन्नुभयो।
हो। होइन जोसुकै होइन, जस्तो मेरा शिक्षकहरू हुन्, मेरा हाकिमहरू हुन्, जसले मलाई मेरो जीवनलाई अझ जस्तो थिएँ म त्यसलाई अझ उन्नत समृद्ध बनाउनको लागि जसले सही बाटो मलाई देखाउनु भयो, मद्दत गर्नुभयो, उहाँहरू मेरो नेता हो है। हरेक कार्यालयमा नेता चाहिन्छ, हरेक व्यक्तिलाई आफ्नो नेता एउटा आदर्श चाहिन्छ। अहिले मेरो समस्या के हो थाहा छ? र यो हरेक नेपालीको समस्या हो जस्तो लाग्छ। तपाईँको पनि सानो छोरा छ है, हुनुहुन्छ होला मानौ है, बाबु तिमी यस्तो बन्नुपर्छ है ठुलो भएर देखाउने कसको फोटो राख्नुहुन्छ भन्नुहोस् न तपाईँ?
छैन।
रामचन्द्र पौडेलको फोटो राखेर बाबु तिमी ठुलो भएपछि धेरै पढेर तिमी यस्तो हुनुपर्छ भनेर रामचन्द्र पौडेलको फोटो राख्नुहुन्छ तपाईँको राष्ट्रपतिको? अथवा छोरी छ भने छोरी तिमी ठुली भएर ऊ यस्तो हुनुपर्छ है भनेर देखाउन के हाम्रो अहिलेको के अरे प्रधानमन्त्रीको फोटो राख्नुहुन्छ।
सुशीला कार्की।
हरेक नेपालीले, हरेक तिब्बतीले आफ्नो लामाको फोटो राख्छ के, दलाई लामाको फोटो राख्छ, उसको आदर्श हो होइन। त्यस्तै चिनको जहाँ जाऊ माओ सेतुङको फोटो हुन्छ। एउटा आदर्श, भारतमा जानुहोस्, एउटा आदर्श पुरुष उनीहरूले बनाएका छन्, महात्मा गान्धीहरू हुन्छ। अनि हाम्रो चाहिँ यो देशको आदर्श व्यक्ति को त?
पृथ्वीनारायण शाह हुनुपर्ने थियो होइन र?
छैन। अब त्यो पृथ्वीनारायण शाह भन्यो कि त्यो फेरि के के यो बाद र त्यो बाद अनि के के बाद,
यिनै ओलीले भने त पृथ्वी पथ भन्ने जुन राजा ज्ञानेन्द्रले बोल्नु भएको थियो, त्यो पृथ्वी पथले त यहाँबाट पोखरा जाने बाटो त हो, त्यो पृथ्वी पथबाट पोखरा भन्दा कहीँ पुगिन्न।
अब भन्नुहोस् त, अब त्यस्तो बोल्ने मान्छेको कुरामा टेकेर हामीले बोल्ने भएन नि।
बोले हेर्नुहोस् त, सुन्नु हो नि त ओली त्यो बोले होइन,
होइन, प्रायः म उहाँले बोल्ने भनेपछि बन्द गरिहाल्छु। किन बिचरा उहाँ पनि अब उमेर कति 70 नागिसक्नुभयो है, र त्यो उमेरमा स्वास्थ्यको दबाई सबाई के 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 खानुहुन्छ उहाँ है, त्यो औषधिको प्रभाव पनि होला।
नागिसक्नुभयो।
उहाँले बोलेको कुरा एकछिन चाहिँ रमाइलो, उही जनतामा हुने गफ अथवा मलामी जाँदा हुने गफ अथवा झ्यालखानमा बस्दा हुने गफ जस्तो, त्यो गफको लागि गफ हो कि त्यसको पछाडि कुनै तार्किक सत्यता तथ्य हुनुपर्ने जरुरी छैन।
अब तपाईँले अघि महात्मा गान्धीको, माओ सेतुङको चर्चा गर्नुभयो, अरू थुप्रै त्यस्ता मान्छेहरू छन् जस्तो मलेसिया बनाउने महाथिर,
होइन, म त यो पनि भन्छु, अब उहाँहरूको पार्टीकै नाम पनि एमाले, एकीकृत मार्क्सवाद लेनिनवाद, ठिक छ।
मार्क्सवादी, लेनिनवादी।
होइन, यो मार्क्सवादको मार्क्ससँग मेरो नेपालको कुन इतिहास जोडिन्छ कहिले? लेनिनसँग कुन इतिहास जोडिन्छ मेरो नेपालको, नेपाल र नेपालीको? अनि के मेरो देशमा चाहिँ नि आदर्श व्यक्ति होइन, ल पृथ्वीनारायण शाह मन परेन, बहादुर शाह मन पर्थ्यो कि अथवा अमर सिंह मन पर्थ्यो कि भीमसेन थापा मन पर्थ्यो, होइन। हाम्रो देशमा कुनै एउटा त्यो राष्ट्रिय नामको आदर्श व्यक्ति नै कहिल्यै जन्मेनन् त।
किन हामी कन्जुस्याइ गर्छौँ ती नामहरू लिन?
लघुताभास, विदेशी सोचाइ, विदेशी नेपालीपन नभएको होइन। जस्तो अरू कसैको, जस्तो अरूले आफ्नो देशको एउटा आदर्श व्यक्ति बनाएका हुन्छन् होइन, हाम्रो बनाउनु त बनाउ, तिमी आदर्श बनाऊ भने म आदर्श बन्ने, म त आमा बन्छु भन्छ एउटा,
एउटा बा भन्छु भन्छ।
अर्को बा भन्छ। यो देशको आदर्श भने को हो त? भोलि मैले मेरो छोरोलाई हुर्काउने बेलामा बाबु तिमी ठुलो भएर ऊ यस्तो बन्नुपर्छ भनेर कसलाई देखाउने? कसलाई देखाउने? मैले सुशीलाले देखाउने है, अब के ओलीले देखाउने, प्रचण्डले देखाउने, अनि त्यसले उहाँको जस्तो उनलाई के हुनुपर्छ बा भनेर अनि फेरि के जवाब दिने भन्नु त त्यो छोरालाई, त्यो अबोध बालकलाई। उसलाई त हामी पढ्दाखेरि स्कुलमा मेरो जीवनको लक्ष्य भन्ने खालको निबन्ध लेख्नु पर्थ्यो कि त्यो त लेखाउनु पर्छ बच्चाहरूलाई आफ्नो भविष्यबारे सोच्न सिकाउनको लागि। भविष्य कसलाई हेरेर भविष्य अगाडि बढोस् भन्ने चाहनुहुन्छ तपाईँ आउने पुस्ताको, होइन? तपाईँकै छोराको, तपाईँको छोरीको। आखिर देश भने सिङ्गो एकैचोटि झ्वाप्पै 3 करोड उठ्नु त होइन, घर घरबाट हरेक नेपालीले आफ्ना बच्चा नेपाली हुर्काउने हो बच्चा बच्ची, होइन? अब हामीले हुर्काउने ठाउँमा देखाउने शिक्षा नै भएन, आदर्श नै भएन, के आदर्श देखाउ त? बाबु तिमी ठुलो भएर केपी ओली जस्तो हुनुपर्छ भन्नु मैले।
यो चाहिँ किन भयो हामी कहाँ? जस्तो इन्डियाकै यहाँले कुरा गर्नुभयो, महात्मा गान्धी उनीहरू भारतका राष्ट्रपिता भनेर भन्छन् होइन। अब मैले अघि भन्दै थिएँ, मलेसिया कसले बनायो भन्दा महाथिरले भन्छन्, सिङ्गापुर कसले बनायो भन्दा ली क्वान युले भन्छन् होइन। यस्ता नाम आउँछ नि। अब चिनकै कुरा गर्दा माओ सेतुङ आउँछन्, देङ सियाओपिङ आउँछन् होइन। अहिले चिन समृद्ध भएर विश्वको नम्बर 1 हुँदैछ। अब तिनीहरू पनि हामी जस्तै मान्छे हुन्, हामी जस्तै नाक छ, हामी जस्तै मुख छ, हामी जस्तै कान छ, आँखा छ, टाउको छ, हात खुट्टा छन्, हामी जस्तै अन्न खान्छन्।
एउटा फरक छ।
होइन, यो कुरा म फेरि भन्छु कि सिले ताप्ने घाम पनि त्यही सूर्यको हो, पुटिनले ताप्ने भने त्यही सूर्य हो, ट्रम्पले पनि त्यही, मोदीले पनि त्यही, हाम्रो ओलीले पनि त्यही, तपाईँ हामीले यिनीहरूमा के पुगेन क्या? सूर्यको भिटामिन पुगेन भनौँ भने यहाँ पनि छ।
होइन, यिनीहरूलाई राष्ट्रप्रतिको सम्मान, राष्ट्रप्रतिको माया, माया भन्ने एउटा यस्तो चिज हो नि, दिँदाखेरि आनन्द आउँछ। जस्तो तपाईँले आफ्नो छोरालाई, सानो छोरालाई भकुन्डो किनेर लगाइदिनु भयो भने, तर त्यो भकुन्डो खेल्दाखेरि जुन छोरो रमाउँछ नि, त्यो बेलामा तपाईँको आनन्द त्यो हुन्छ। तपाईँलाई घाटा परेको छ नि, त्यो भकुन्डो किन्ने पैसा खर्च भएको छ, अथवा छोरीलाई त्यस्तै कुनै खेल्ने कुरो लैजाँदाखेरि तपाईँको त घाटा भएको छ नि, तर मायाले त्यो छोरीलाई दिँदाखेरि, छोरी त्यसमा रमाउँदाखेरि तपाईँलाई आनन्द आउँछ। त्यो माया भनेको दिँदाखेरि आनन्द आउने चिज हो कि। त्यस्तै नेपाललाई माया गर्दाखेरि जस्तो हाम्रा सेनाहरू होइन, हाम्रा सेनाहरू कैयौँ शहीद भए त्यो बेलामा होइन, तिनीहरू पनि राष्ट्रको लागि मर्दाखेरिको हाम्रा चार शहीदहरू, यो पछिको शहीद गर्ने होइन, हाम्रो चार शहीद, नेपालीका चार शहीद होइन, उनीहरू हुँदाखेरि त्यो गर्व लाग्छ कि आनन्द आउँछ है। अब यिनीहरू पऱ्यो देशबाट लिनलाई हेर्नुहोस्, खाली लिएको छ। अब अस्ति त्यो हिजो हो क्या, त्यो के अरे महाअधिवेशन, त्यो पनि 500 रुपियाँ मासु भात भन्छ है। ए बाबा, अब मासु भातै खाँदाखेरि पनि त आउने त त्यही 20-25 हजार 30 हजार एउटा ठुलो मान्छेको जन्ती जति नै रहेछ त फेरि।
त्यति थियो र।
मैले देखे अनुसार है, मैले देखेर मेरो जन्मे अनुसार मैले जाँच्ने ओर्ने काम गरिनँ, यसो हेरेँ मान्छे यति त कुनै पनि जन्तमा गाउँघरको ठुलो बिहेमा यति मान्छे त हुन्छ जन्तमा घोतेर खानको लागि, 500 रुपियाँको मासु भात खानको लागि।
तर तपाईँ यसो भन्नुहुन्छ होइन, उनीहरू चाहिँ अब हिजो अस्तिसम्म दलका कार्यालय जलायो, दलका नेताहरूलाई भगायो, अनि सिंहदरबार जलायो, सर्वोच्च जलायो, संसद भवन जलायो, हामीलाई भागेको जस्तो मान्यो, तर हाम्रो उपस्थितिले पुगेन तिमीहरूलाई अब जवाफ, यही हो तिमीहरूलाई जवाफ, तिमी आगो लाउनेहरूलाई, हामीलाई लखेट्नेहरूलाई अब त पुग्यो,
तिमीले जवाफ तागत भएदेखि यहाँ अहिले आएर त्यो 2 महिना अगाडि भएका घटनाको जवाफ आज दिने कि त्यही दिन आफू प्रधानमन्त्री हुँदैखेरि म राजीनामा दिन्न, म देश अप्ठ्यारो परेको बेलामा म देश सम्हाल्छु भनेर अनि त्यो बेला जवाफ चाहिँ नदिएर भागे चाहिँ किन?
ज्यान जो हो न।
अनि त्यो बेला चाहिँ नि जवाफ सवाफ केही आएन, कहाँ गएर लुक्नुभयो ढुकुटीमा त्यो उसमा होइन। अब अहिले आएर हामी जवाफ दिन्छौँ, ए बाबा जवाफ झगडा सकिसक्यो, के जवाफ? तपाईँको जवाफ सुनिसक्यो। यति कातर हुँदो रहेछ कि देशमा अप्ठ्यारो आइपर्दाखेरि सेनापतिले पृथ्वीनारायणको फोटो पछाडि राखेर, राष्ट्रिय झन्डा राखेर सेनापतिले वक्तव्य गर्नु पर्यो। राष्ट्रपतिको पनि बोल्ने तागत आएन यो राष्ट्रपतिको, सेनापति नै आउनु पर्यो, सैनिक निक्लिनु पर्यो। यो त सेना भलाद्मी थियो र सेना त्यो के अरे ब्यारेकबाट निक्लिँदै निक्लिँदैन, निक्लेपछि हतपति पस्दैन कि है, धन्न गएर चाहिँ नि बस्यो आफ्नो ब्यारेकमा। त्यो सेनालाई धन्यवाद भन्नुहोस् न बरु।
तर राष्ट्रपतिले मैले जुक्ति लाएर संविधान जोगाएँ, व्यवस्था जोगाएँ भन्छन्।
होइन, फेरि उहाँहरूले के भन्नुहुन्छसँग त केही मतलबै नगर्नु नि तपाईँ। उहाँहरूले के भन्नुहुन्छसँग केही मतलबै छैन। उहाँहरूले के भन्नुहुन्छ के भन्नुहुन्न केही ठेगान भएकै कुरो होइन। जस्तो उहाँले धेरै कुरा भन्नुभएको छ, अब हिजै पनि ओलीजीले धेरै कुराहरू भन्नुभएको छ।
प्रचण्ड र माधव नेपाल गीत गाउँदै हिँड्नु भएको छ, सुन्नुभयो नि त्यो गीत प्रचण्डको,
होइन, मजा त के लाग्यो भने लुगा लगाएर गाउनुभयो कि, त्यो लुगा पनि फुकालेर गएको भएदेखि मजा लाग्छ।
सुन्नुभयो नि त्यो गीत होइन?
सुनि है, इन्कलाब के अर्को त उहाँ हिन्दीमा आउँदै हुनुहुन्थ्यो है।
इन्कलाब समाजमा।
के नेपाली भाषामा नेपाल भने बहादुर जात भनेर विश्वभरि चिनिन्छौँ कि हामी, नेपाल ब्रेभ गोर्खा भन्ने चिन्छौँ है हामीले। ब्रिटिसहरूले पनि ब्रेभ गोर्खा भन्छ है। पहाडको फोड़ देंगे, तुफानको मोड देंगे। ए भाइ, नेपालीमा नेपालले गर्व गर्ने, नेपालको बहादुरीको गाथा गाउने नेपालको राष्ट्रिय भाषामा छैन कुनै पनि, आउँदैन तिमीलाई राष्ट्र
उहाँहरू अब मधेसमा झर्नु भएको थियो, त्यही भएर अलि मैथिली हिन्दी मिसाएर गर्नुभयो कि
होइन। त्यो पनि हाम्रो भाषा हो, हामी छौँ, तर राष्ट्रिय नेताले त राष्ट्रिय भाषा बोल्दै हुन्थ्यो नि त।
नेताहरूको कहिलेकाहीँ मलाई लाग्छ क्या यो कुरा। अब ईद उल फित्रमा जानुभयो भने अथवा ईदमा अथवा जानुभयो भने उहाँ मुस्लिमको पहिरन लगाइदिनुहुन्छ, अनि उहाँहरू क्रिस्चियनकोमा जानुभयो भने त्यो क्रिस्चियनको टोपी लगाइहाल्नुहुन्छ, मन्दिरमा जानुभयो भने रुद्राक्ष र गेरु वस्त्र लगाइहाल्नुहुन्छ।
होइन, ठिक छ। मलाई मतलब आफ्नो पहिचान बोकेर उभिन नसक्ने मान्छेहरू होइन। तपाईँ निलो ज्याकेट लाए पनि मेरो साथी, तपाईँ हरियो ज्याकेट लाए पनि मेरो साथी, तपाईँ धोती पाटा फेरेर आए पनि मेरो साथी, तपाईँ लौटी लाएर आए पनि मेरो साथी, स्लिपेज लाएर आए पनि मेरो साथी, अनि पो हाम्रो साथीको सम्बन्ध बलियो छ भन्ने भयो होइन। अब तपाईँको जहाँ जाने हो त्यही पहिचान गर्ने हो भने त
खै त आफ्नो धरातल खै त।
तपाईँको धरातल छैन, उहाँ समस्यै त्यही हो।
म योमा एउटा उदाहरण दिउँ यहाँले त्यो बेला हेर्ने मौका पाउनुभयो कि पाउनु भएन। मैले इन्डियाको एउटा कार्यक्रम हेरिरहेको थिएँ, मोदी एउटा मुस्लिमहरूको कार्यक्रममा गए, ऊ त कट्टर हिन्दू, मुस्लिमहरूले उनीहरूको त्यो टोपी हुन्छ नि मोदीलाई लाउन आग्रह गरे।
टोपी हो
मोदीले के जवाब दिए? हाम्रा नेता त भ्याट्ट लगाइदिइहाल्छन्, त्यो तिम्रो जुन टोपी छ त्यो टोपीलाई म गिर्न दिन्न, म त्यो टोपीलाई झर्न दिन्न, त्यो टोपीप्रति मेरो सम्मान छ, तर म त्यो टोपी लाउन सक्दिनँ, तर त्यो टोपीको इज्जत र सम्मान जहाँ छ त्यहीँ राखेर म सम्मान गर्छु। त्यो ठिक हो कि होइन?
होइन। अब
होइन, हेर्नु त मोदीको कुरा, हाम्रा नेता झ्याप्पै लगाइदिइहाल्छन् कि
पहिलो कुरो त यी नेतै होइन है, तपाईँलाई दुई तिनचोटि भनिसकेँ। पहिलो कुरो यिनीहरूलाई जुन दल भन्नुहुन्छ नि, यिनीहरू दल होइन, ग्याङ हो के। ओली ग्याङ, अनि अर्को के ईश्वर ग्याङ, रामचन्द्र ग्याङ, शेरबहादुर ग्याङ, यिनीहरू ग्याङ ग्याङ। पहिला अफगानिस्तानमा यही भएको थियो। अफगानिस्तानमा पनि त्यहाँ राजा थिए, राजालाई यिनीहरूले के के गरेर लकटेर ग्याङ फाइटहरू, यी ग्याङ ग्याङहरू झगडा गरे, अनि त्यो के के भयो त्यस्तै। यिनीहरू पहिलो कुरो राजनैतिक दल होइनन्। राजनैतिक दल भएको भए काङ्ग्रेस र कम्युनिस्ट मिलेर गठबन्धन गर्छ, मिल्छ, तेल र पानी मिल्छ
तोरी र कोदो मिले जस्तो अलिअलि मिल्न सक्छ,
होइन? त्यो ए बाबा तपाईँहरूको सिद्धान्त बेग्लै, तपाईँको आधारभूत जमिन सोचाइको धरातल बेग्लै, तपाईँहरूको नाम सुन्ने बित्तिकै हामीले ए यो पार्टीले चाहिँ यस्तो कुरालाई मद्दत गर्छ, यो चाहिँ पार्टीले यस्ता मद्दत गर्छ, जस्तो डेमोक्रेटिक रिपब्लिकन भन्छन् नि, त्यस्तै नामबाटै तपाईँहरूको पछाडि रहेको सिद्धान्त जनताले बुझ्छ है। तपाईँहरू के सिद्धान्त यार? अब मिल्यो। अब यो के पार्टीहरूको गठबन्धन गर्ने भने रामबहादुर र श्यामबहादुर मिलेर गए भने जस्तो हो। किन रामबहादुरको पछाडि सिद्धान्त हुँदैन, हर्कबहादुरको पछाडि कसैले सिद्धान्त बोकेर हिँड्ने हुँदैन। रामबहादुर भने रामबहादुर व्यक्ति भयो, हर्कबहादुर भने हर्कबहादुर व्यक्ति भयो, होइन? दुईवटा मिलेर गए बुझ्नु। तर राजनैतिक राष्ट्रिय दलहरूको पनि आफ्नो अडान नगरेर चुनाव जित्नको लागि, जनता ढाँट्नको लागि अब हामी चाहिँ गठबन्धन गरेर जाने, अनि तपाईँहरूकै गठबन्धनमा होइन हाम्रो चाहिँ नि के अरे यो लिम्पिया धुरा जग्गा हाम्रो चाहिँ सिमाना जोगाउन नसके, तपाईँहरूकै गठबन्धनले होइन हाम्रो चाहिँ नि के अरे यो महाकाली सन्धिमा हामी ठगिएको, तपाईँहरूकै गठबन्धनले होइन हामी सबै देशलाई चाहिँ नि घाटा पुर्याएर हामी चाहिँ नि ऋण लिएको, जम्मैतिर ऋण लिएर सिद्ध्याएर हामी यति ऋणमा डुबेका थिएनौँ, अहिले त लाखौँ पुग्न लागिसक्यो है। अब यो यति ऋणमा हामी पहिला कहिले पनि डुबेका थिएनौँ है। हामी नेपाली देश चाहिँ नि ऋणमा डुब्दै जाने।
तर पहिला ऋणमा डुबेका थिएनौँ, अहिले जस्तो उनीहरूको भाषामा विकास भएको थिएन नि। अहिले त गाउँ गाउँमा स्वास्थ्य चौकी पुर्यायौँ भन्छन्, गाउँ गाउँमा बाटो मोटर बाटो पुर्यायौँ भन्छन्, सुन्नुभएको छ नि तपाईँले होइन?
एक दिन कहाँ त्यो मात्रै हो र त्योभन्दा राम्रो त अझ एक दिन यही केपी ओलीजीले एकै दिनमा 300वटा अस्पताल शिलान्यास, 300वटा अस्पताल।
स्कुल खोल्यौँ भन्छन्, शिलान्यास गर्नु,
होइन, त्यो मलाई अचम्म किन लागेन भने उहाँलाई यो पनि थाहा छैन कि 3 अस्पताल भन्ने ठाउँमा पहिलो कुरो भवन हुनुपर्छ, त्यो अस्पताल भने त्यहाँ डाक्टर हुनुपर्छ, त्यहाँ स्वास्थ्यकर्मी हुनुपर्छ, नर्स हुनुपर्छ, त्यहाँ औषधि हुनुपर्छ, औषधि मूलो इन्जेक्सन लगाउने नर्स सेवादाई हुनुपर्छ। देशमा जनसङ्ख्यै छैन, त्यति स्वास्थ्यकर्मी नै छैनन् है। भएका स्वास्थ्यकर्मीहरू देशमा हालसम्म भएका स्वास्थ्यकर्मीहरू देश छोडेर हिँडिसके है।
देश छोडेर हिँडिसके।
अहिले तपाईँको विदेशमा गएर पो अनि तपाईँ किन यहाँ के तपाईँ नेपाली जस्तो हुनुहुन्छ नि भने विदेशतिर अमेरिका जानुहोस्, जहाँसुकै जानुहोस्, चाहे त्यो होटलमा खाना खान बस्दाखेरि होस् अथवा अस्पतालतिर गएर सेवा लिनु पर्दाखेरि होस्, त्यता पो भेटिन्छन् नेपाली, काम लाग्दा नेपालीहरू। यहाँ त उही त्यो तिनकुनेमा जम्मा हुने मात्रै 500 रुपियाँ मासु भात खाएर हो गर्ने मात्रै फेला पर्छन् होइन। त्यसैले हामीले हाम्रो जनताको क्वालिटी होइन, शिक्षामा शिक्षाको स्तर, उहाँहरूको राष्ट्र प्रेम, उहाँमा नेपालीपन हुनु पर्यो कि है। त्यो
के गरेपछि हुने हो नेपालीपन?
शिक्षाले हुने हो, देखाएर हुने हो। उदाहरणले केटाकेटीलाई त कि व्यावहारिक रूपमा देखाउनु पर्यो कि उदाहरणको रूपमा देखाउनु पर्यो होइन। फला हामी अझै पनि पृथ्वीनारायण शाह भन्छौँ होइन, के अरे अमर सिंह भन्छौँ होइन, भीमसेन थापा भन्छौँ होइन। किन हामीलाई हामीभन्दा अग्रजहरूले देखाएका थिए, पढाएका थिए, सुनेका थिए, हामी भन्छौँ हाम्रा आदर्श व्यक्तिहरू हुन् यिनीहरू। हाम्रो त आदर्श व्यक्ति भन्ने नै रहेन भने
7 साल यता प्रजातन्त्र आएपछि त्योभन्दा अगाडि त राणा शासन भयो, आदर्श अब राणाहरूलाई मान्ने कुरो भएन, हामीले जहानीय राणा शासन होइन, त्योभन्दा अगाडिकालाई मानिरहेको छौँ।
होइन। मलाई एउटा कुरो भन्नुहोस् त, जहानिया राणा शासन र अहिलेको यो शासनमा के फरक देख्नुहुन्छ? यिनीहरू पनि जहानिया होइन।
त्यति बेला त अब जङ्गबहादुरको भाइमा सर्यो, भाइबाट छोराहरूमा सर्यो,
भर्खर आउँदैछन् त, बा आए, आमा आउँदैछिन्, अब भाइ आउलान्, अर्को छोरो आउलान्, अब यो त परिवारै तिर्जना लाग्यो होइन यिनीहरू। के हो, के फरक के? त्यो बेलामा त बरु नेपाल सुरक्षित थियो। हामी त्यो के अरे हामीलाई त त्यो के अरे तिब्बतले हामीलाई पैसा तिर्थ्यो, हामीले जितेर छोडेको हामीलाई कुत्तिर भनेर है। त्यसरी यतिभन्दा अहिले जुन भारत भन्नुहुन्छ तपाईँ, भारतका कैयौँ अहिले भारतका कैयौँ भएका भूभागहरू हाम्रो अधीनमा थिए, हामी त्यो जम्मै हाम्रो बनाएको हो हामीले है। अब अहिले त भएकै यहाँ पूर्वदेखि पश्चिम महाकालीको पनि टुक्रा टुक्री अर्काले चोरेर लिएर गयो।
60,000 हेक्टरभन्दा बढी त उनीहरूले आफ्नो बनाइसक्यो भारत।
उनीहरूले 60,000, तपाईँले यहाँ 100 रुपियाँ खसाल्नु भने त म त लिन्छु नि त भाइ। तपाईँले आफ्नो सम्पत्ति वास्ता नगरेको
तपाईँले लिने होइन नि त, मेरो पैसा त फिर्ता गर्ने होला नि,
माग्नु पऱ्यो नि तपाईँले। तपाईँ खसाल्दै हिँड्ने बाटोभरि जसले टिपे नि टिपोस्, लिम्पिया धुरा जसले खाए नि खाओस्, मतलबै छैन। अनि के
तर त्यही लिम्पियाधुराको विषयमा चिनमा गएर सीसँग कुरा गर्दा अथवा त्यो आक्रोशले भदौ 23को आन्दोलन, भदौ 24को आन्दोलन गराइदियो विदेशीले भन्छन्, ओली भन्छन्,
अनि लिम्पिया धुरा होइन होइन, फेरि ओलीले के भन्छन्, प्रचण्डले के भन्छन्, देउवाले के भन्छन् नभन्नु भने यिनीहरूले के भन्छन् के भन्दैनन्। कुन दिन 2 र 2 89 भनिदिन्छन् यिनीहरूले, पत्याउनुहुन्छ अनि। त्यसले आफू अब तपाईँ पनि त हामी पनि त यो राष्ट्रप्रति जिम्मेवार छौँ।
उनीहरू त्यत्रो बलिदानी गरेर आएको भन्छन्, कुर्बानी गरेर आएको भन्छन्, जेल 14 वर्ष जेल बसे हेर्नु केपी ओली,
अनि किन गरे त कुर्बानी? होइन किन गरे त भाइ, नजाउँ न।
देशको लागि, प्रजातन्त्रको लागि, जनताको लागि, विकास निर्माण गर्नको लागि।
होइन यदि हेर्नुहोस्, तपाईँ पनि देश बनाउन चाहनुहुन्छ, म पनि यो देश राम्रो भन्ने बनाउन चाहन्छु। यदि झ्यालखान बसेरै बस्ने हो भने किन त अब जाउँ, यो अन्तर्वार्ता सकिजाउँ, हामी पनि बसौँ त्यहाँ कहाँ छ झ्यालखान, ए भाइ हामी यहाँ देश बनाउँछौँ भनेर जाउँ, हामी पनि त्यहीँ बसौँ। अब देश बनाउने उद्योग है। अब तपाईँले छोराछोरी किन स्कुल पठाउने होइन? छोराले अब स्कुल नजा है, किन झ्यालखान जा, हामी देश बनाए।
झ्यालखान जा, केपी ओली झ्यालखाना गएर देश बनाउन खोजे,
अब छोरो प्रधानमन्त्री बनाउने हो भने त झ्यालखान हाल्नु पऱ्यो। यो बाटो है। त्यसैले उहाँहरूले
त्यत्रो 6 लाख 7 लाख 8 लाख कार्यकर्ता भएर किन हिँडिया छन् त? हेर्नु त थोरै हो र।
होइन, उहाँले होइन
27 लाख काङ्ग्रेसले 30 लाख एमाले भोट ल्याएको छ।
जतिसुकै लाख होस्, उहाँले टिट टिट छेरेर बालुवाटार भागे पनि त देखा हो नि हामीले। त्यो बेला चाहिँ कति लाख आयो नि, ए त्यत्रो लाख भयो त, त्यो कति 2-400 जेनजी त लाखौँ लाख त थिएन नि त्यो। अनि त्यो 8 लाख भनेको छ भनेको अब यो मासु भात तिरेर, मासु भात खुवाएर 500 रुपियाँ दिएर अब सडकमा हुल जम्मा गरेर त्यो हो र भने त्यति भिड त स्कुलमा देखिन पर्ने हो, शैक्षिक मेलामा देखिन पर्ने हो, कृषि विकास मेलामा देखिन पर्ने हो। त्यति त हाम्रो स्वास्थ्य सेवा सुधारमा गाउँ गाउँमा स्वास्थ्य सेवा पुर्याउनुमा दौडिनु पर्ने हो। त्यहाँ भेलामा गएर जाने हो तपाईँ?
अब हेर्नुहोस् त, तपाईँ त कृषि पढे मान्छे, हामी कृषि प्रधान देश भन्छौँ होइन नेपाल त।
हो हो,
तपाईँले भने जस्तो कृषिको सम्मेलनै हुँदैन, कृषिको बारेमा काहीँ कतै सेमिनारै हुँदैन, होइन? अब संसदमा कृषिको बारेमा छलफलै हुँदैन।
हो नि यिनीहरू
अब अहिले यसो हेरेको हामीले खाने धनियाँ, खुर्सानी, आलु, प्याज, होइन, चामल सबै चाहिँ कि भारतबाट कि चिनबाट कि अर्को तेस्रो मुलुकबाट आइरहेछ। अनि हामी कसरी कृषि प्रधान?
अर्को अचम्म छ, नेपालीले भारतमा गएर धनियाँ रोप्छ अनि त्यो धनियाँ नेपालमा आएर अर्को नेपालीले किनेर खान्छ, नेपालीले नै रोप्या हो।
अनि नेपाल कृषि प्रधान देश भनेर घोक्रो फुलाएर हाम्रा मास्टरले पढाउँछन्, हाम्रा छोराछोरीले पढ्छन्। अनि गाउँमा जानु भने सबै जग्गा जमिन बाँझो छ।
अनि
अनि तपाईँ कृषिको विज्ञ हो नि तपाईँ, के भयो,
होइन, मैले त यहाँ कामै गर्नु दिएन। हाम्रो कुरो किनभने जबसम्म तपाईँले नेपालमा आएर काम गर्छु भन्ने बित्तिकै जान्नुपर्ने दुई चारवटा शब्दहरू छन्, ती मैले जानिनँ, बेला त्यो पढ्नुपर्छ भन्ने लागेन।
के थियो जान्नुपर्ने?
म 5वटा देशका 7वटा विश्वविद्यालय पढेको मान्छे हुँ विभिन्न विषयमा है। त्यसैले एउटा जब जब भन्ने जान्नु पर्दो रहेछ। हेर्नुहोस् के हो नि, के हो अब यो जब जब भने सरलाई थाहा छैन। ए भाइ, म त्यत्रो युनिभर्सिटीबाट यत्रो पढेर आएको मान्छे है, हेपेर भन्यो भए थाहा छैन, थाहा छैन हजुर, मलाई भनिदिनुहोस् न भने। हे तपाईँहरूलाई मान्छे नै गनेन मलाई, किनभने मलाई जब जब भन्नुको फुल फर्ममै आएन रहेछ। के अरे जनवादी बहु के जनवाद,
जनताको बहुदलीय जनवाद,
ए भाइ, हाम्रो यो संसारको कुनै विकासका किताबमा कुनै राजनीतिक ठाउँमा कहीँ लेखेको छैन भाइ, यो तिमीहरूको कसले भने यो जब जब भने है। एउटाले जब जब भन्छ, हाम्रो जब जब भन्छ, ए भाइ तिम्रै जब जब हो, पढाउनु त युनिभर्सिटीमा पढाउँछौ, अनि यहाँ त पढाउला तिम्रो युनिभर्सिटी, अब राजनीतिले पढाउँछ, त्यही जवाहरलाल युनिभर्सिटीमा पढाउँछ जब जब, त्यही चाइनाको युनिभर्सिटीमा पढाउँछ जब जब। जो अन्तर्राष्ट्रिय क्षेत्रमा कतै पनि काम नलाग्ने कुराहरू यहाँ थोत्र्याएर बसेर अर्को अर्को आउँछ, फेरि अर्कोले फेरि
प्रजातान्त्रिक समाजवाद भन्छ।
अर्को प्रजातान्त्रिक समाजवाद। ए भाइ यो चाहिँ भने कि प्रजातान्त्रिक भन कि समाजवाद भन अथवा समाजवाद मात्रै भन, यसको चाहिँ सिद्धान्त के हो भन कि पढाउ यो मलाई, पढाउँदैन पढाउँदैन, प्रजातान्त्रिक समाजवाद गरिहाल्छ भाइ है। अब यो त्यसैले शिक्षाबाट र राष्ट्रप्रेमबाट है, राष्ट्रलाई प्रेम नगर्ने नेपालीहरूको बाहुल्यता हुन गयो।
अनि राष्ट्रवादी नेपाली बन्न सकेनौँ रे नि त तपाईँ हामी। राष्ट्रवादी छन् नि त यहाँ, केपी ओली राष्ट्रवादी, केपी ओली राष्ट्रवादी
त्यस्तो पनि हुन पाइन्छ होइन, नराष्ट्रवादी नै हुन पाइन्छ कुनै देशको नागरिक भएपछि। मैले अमेरिकाको तपाईँले त्यो के अरे त्यो नागरिकता लिनुभयो भने त्यहाँ तपाईँले किरिया खानुपर्छ कि म यो देशलाई यसरी माया गर्छु या त्यहाँ होइन के के भनेर किरिया खानुपर्छ। नराष्ट्रवादी पनि नेता हुन्छ, नराष्ट्रवादी पनि हुन पाइन्छ। यदि म नेपाली भनेर नेपाली पासपोर्ट लिएर अहिले संसारको सबैभन्दा थर्ड क्लास पासपोर्ट भनेर तपाईँको कसैले पनि नपत्याउने कि लिएर आयो हरियो किताब खोइ के हो, तर नेपालबाट आएको रे, खै यो नेपालबाट आयो भनेर किन हेऱ्यो, अरे यसको प्रधानमन्त्री त त्यस्तो, यसको फलानु त त्यस्तो, यो त यो ज्यानमाराहरूको ग्रुप, यो चोरहरूको ग्रुप, यो डाकाहरूको ग्रुप, यो झ्यालखाना बसेकाहरूको ग्रुप। अनि मलाई एउटा जीवनको अहिले बडो गाँठो समस्या, अब यो ठाउँमा बच्चा बच्ची कसरी हुर्काउने? तपाईँ आफ्नो छोराछोरीलाई बाबु यो देशमा भविष्य छ भनेर कसरी सम्झाउने? अब समस्या यहाँ कुरो तपाईँको बाको त जे बेहोर्नु हो बेहोर्नु हो, बा आमाहरूले हामीले बेहोर्यौँ होइन, मेरो बा मेरो आमाहरूले बेहोर्यौँ, दुःख बेहोर्नु भयो, मैले पनि बेहोरेँ, मेरो छोराहरूले पनि बेहोरे। अब अहिले नाति हुर्किन लागेको छ, देशको आदर्श पुरुष भने यस्तो हुनुपर्छ। भारतीयले त महात्मा गान्धी देखाउँछ, चिनले त माओ सेतुङ देखाउँछ, मैले चाहिँ को देखाउनु? यो देश एउटा आदर्शविहीन देश भयो कि है, जो बलियो भयो भिडतन्त्र गर्यो
भयो कि बनाइयो यो? पहिला त थियो होला नि भविष्य।
होइन। यो
तपाईँ बाहिर पढेर, बाहिरको युनिभर्सिटीमा पढेर बाहिर काम गरेर नेपाल फर्किनु भयो। अब अहिलेका त यहाँ
देश त मेरो हो नि त, यो मैले गर्ने त यही देख्नु
अबका मान्छे त फर्केलान् जस्तो लाग्दैन।
भविष्य के त यहाँ?
त्यो उत्तर त त्यो भविष्य खोज्ने यी आएका पनि म कम्तीमा 7 जना नेपाली चिन्छु मेरो आफ्नो चिनजानका, जो हत्तरी नेपालमा गएर पो काम गर्नुपर्छ भनेर निकै फुर्ती फार्ती लगाएर भाषण सासन गरी, त्यसमध्ये एकजना म पनि थिएँ, तिनीहरूलाई उचाल्नेमा आए, एक महिना बसे फर्केर गए। किन आउने बित्तिकै उनीहरूले पनि कि जब जब भन्नु पऱ्यो कि बिबी भन्नु पऱ्यो, दुई दुई के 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 प्रजातान्त्रिक समाजवाद भन्नु पऱ्यो, त्यो दुइटा भन्न नजाने भएपछि त्यो फेल भइहाल्यो तपाईँको। त्यो कि गएर त्यो के अरे त्यो तिनकुनेमा भएको भिडमा गएर उभिनु पऱ्यो, जिन्दाबाद भन्नु पऱ्यो, त्यहाँ उफ्रिनु पऱ्यो।
अनि सबै उस्तै किन त यहाँ नेताहरू भनेपछि? अब जस्तो जसले जिम्मा ल्याएछन् नि, बलिदान गरेर आएको भन्छन् नि, कोही बन्दुक बोकेर आएका छन्, कोही मान्छे काटेर आएका छन्, कोही प्लेन हाइज्याक गरेर आएका छन्, होइन? सबैको आफ्ना आफ्ना चरित्र छन्, सबै उस्तै। मैले अघि भने जस्तो ट्रम्पले ताप्ने घाम पनि त्यही हो।
त्यसैले तपाईँ हामी फरक हुनुपर्छ, यिनीहरूलाई नेता भन्न छोड्नुपर्छ है।
अनि कसरी फरक हुन सकिन्छ त सर?
सकिन्छ नि, तपाईँ गर्नु, यो देश हाम्रो हो कि बनाउने जिम्मा हाम्रो हो।
अनि जब जब भन्न आउन्न, बिपी भन्न आउन्न, अनि प्रचण्ड भन्न आउन्न,
अब यो छिर्नै दिँदैन त्यो नभनिकन हेर्नु, त्यो पासवर्डै त्यही हो है। यताउति के गर्नु आयो कि त्यो आर्मीहरूको पुलिसहरूको हुन्छ कि त्यो कर्फ्यू लागेको बेलामा भन्ने एउटा के अरे पासवर्ड भन्ने हुन्छ कि, यिनीहरूको त जब जब भन्यो भने ल यो हाम्रो ढोका खुल्यो, के अरे अर्को के अरे खुल्यो है, खुल्यो, माओवाद भन्यो भने खुल्यो,
ढोका खुल्यो, प्रचण्ड भन्यो भने खुल्यो, बिपी भन्यो भने खुल्यो, नेपाल नेपाली भने चाहिँ खुल्दैन है।
त्यो खुल्दैन, बाटै बन्द जम्मैलाई है। किन देखेको मान्छेले त एउटा अनुशासित भएर एउटा विषयमा बसेर एउटा तर्कको आधारमा नै कुरा गर्छ। यो बिना तर्क औषधिको भरमा बौलाएर अथवा तर्कविहीन भएर जस्तो हिजोको भाषण अथवा अरू कुनै पनि त्यस्तो भाषण सुनेर के अरे पहाडको तोड देंगे, हिमालको फोड, जुन जात नेपाली जातिले विश्वमा बहादुरीको नाम कमाएको छ, त्यसले आफ्नो राष्ट्रिय भाषामा आफ्नो बहादुरीको गीत भन्न पनि तपाईँको राष्ट्रिय नेताले सक्दैन।
अब यस्तो नि कुरो, अब हामीले भन्यौँ नि नेपाल राम्रो थियो, नेपाल भव्य छ, प्राकृतिक छटाले भरिएको छ, सम्भावना छ। अरू देशमा कृत्रिम कुराहरू, अब कृत्रिम नदी बनाउनु पर्छ, कृत्रिम वन जङ्गल बनाउनु पर्छ त्यहाँ पर्यटकलाई लोभ्याउनका लागि। हामी कहाँ त प्रकृतिले नै सबै दिएको छ भनेर हामी भन्छौँ।
अनि प्रकृतिले दियो, हामीलाई नेताहरूले दिएनन् कि। हाम्रो मुख्य समस्या अहिले यो देशको भनेको यहाँका जसलाई धेरै नेता भन्छन्, म चाहिँ भने यिनीहरू ग्याङ लिडर हुन् कि। ग्याङ लिडरहरू सबैले आफ्नो, मेरो 25 जना, मेरो 8 लाखको ग्याङ, उसको 7 लाखको ग्याङ, उसको 10 लाखको ग्याङ, अनि ग्याङ ग्याङ फाइट, ग्याङ कसले जित्ने, यो अफगानिस्तान हुने बाटोमा हिँडेका हौँ कि हामी।
यो मैले किन जोडेँ भने यहाँलाई, जस्तो हामी हाम्रा अग्ला टाँकुराहरूका कुरा गर्छौँ, हिमालका कुरा गर्छौँ, प्राकृतिक छटाका कुरा गर्छौँ, त्यहाँ माथि छ क्या, त्यहाँ छ, आनन्द छ, तर त्यसको बेसीमा त्यसको काखमा बस्ने नेपालीहरूको जीवन तपाईँले उपचार गर्न मन लाग्यो भने, तपाईँ बिरामी हुनुभयो भने कि आफ्नो इम्युनिटी पावर छ भने बाँच्ने हो कि भगवान् पशुपतिको कृपाले बाँच्ने हो। तपाईँ अस्पताल आएर गाउँको त्यो हिमालको काखको फेदीको मान्छे बिरामी भयो भने अस्पतालको उपचारले बाँच्न सक्ने अवस्था छैन, उपचार पाउने अवस्था छैन, सबभन्दा पहिला पाउने अवस्थै छैन, आउने अवस्थै छैन, आए पनि पाउने अवस्थै छैन, पाए पनि न औषधि किन्न सक्छ न चिकित्सक भेट्न सक्छ। अब भएका डाक्टर नर्स पनि देश छोडेर भटाभट जाने। तपाईँ यति बेला तपाईँलाई गम्भीर प्रकृतिको बिरामी हुनुभयो नेपालमा भने तपाईँ उपचार गर्न जानुभयो भने तपाईँको नाडी छामेर आलाले तपाईँको चेक जाँच गरेर उपचार गर्ने डाक्टर छैन, होइन, पढाउने शिक्षक छैन, सब देश छोडेर हिँडिसक्यो।
हुँदैन, किन त्यसले सबै कुरा जान होइन। म अब जुन उमेरमा म छु, मलाई पनि बस्नु मन छैन, किनकि मलाई त स्वास्थ्य सेवा राम्रो छरितो र सस्तो चाहिन्छ है। त्यता मलाई नेताहरूसँग के प्राय म नकारात्मक कुरा बोल्छु, किन बोल्छु भनेदेखि मलाई चाहिने त मेरो कुरा गर्दा मान्छे मनपर्छ नि मलाई, होइन। जस्तो मलाई अहिले स्वास्थ्य सेवा सरल र सुलभ हुनु पर्यो, भन्ने मेरो चाहना।
छैन।
अब उहाँहरू के भन्ठान्नु हुँदो रहेछ भने, जस्तो एउटाको अस्ति त्यहाँ सबले गएर घरमै गएर कुटे नि त्यो श्रीमान श्रीमतीलाई नि, के शेरबहादुर देउवा र उसको श्रीमतीलाई होइन। अब कुटेपछि त्यो कुटाइ खाए, ढाममा भए, कुटाइ खाए गए, उनीहरू त पैसा थियो, देखिहाल्नु कत्रो पैसा थियो, विदेश गरेर त उनीहरूले के सोद्धा रहेछन् भने म त सकेँ भनेदेखि अरूले पनि त सकिहाल्छ नि।
विदेश गएर उपचार गरेर आए।
त्यसैले
अनि यत्रो 30-35 वर्षमा नेपालमा उपचार गर्ने ठाउँ खोल्दा भयो भने त हुन्थ्यो नि। डाक्टर
उनीहरूलाई त्यो नेपाल र नेपालीलाई सेवा गरौँ भन्ने भावना नै भएन। उहाँहरू त देश लुट्न आउनुभएको, उहाँहरू त देशको पैसाले हवाईजहाज चढ्ने, सुख गर्ने। हिजो त त्यो मलाई झन्डै झन्डै त्यो पञ्चायतकालमा पनि हुन्थ्यो यस्तो, एउटा कुनै कार्यक्रम भयो भनेदेखि झाँकी आउँथ्यो, मादल बजाउँदै आउँथ्यो, कोही नाच्दै आउँथे होइन, विभिन्न झन्डै झन्डै राजाकै नकल गरेर गरे त्यहाँ पनि झाँकी साँकी देखाए, नाचे, उफ्रे। ए बाबा, त्यही नै गर्नु थियो भने राज संस्था किन फ्याँक्नु पर्यो त? यही नै थियो
राजाले सत्ता ल्याएर नि त हातमा, राजाले 61 माघ 19मा यिनीहरूको सत्ता हातमा ल्याएर संविधान मिचेर अनि यिनीहरूले राजालाई फालेरे।
होइन, जे बोल्दै पनि हुन् होइन, राजा जथाभावी बोल्दै हिँडेर नि त्यो राजा भन्ने त्यो शब्दकै महत्त्वले र त्यसको वेट हुन्छ नि, तौलले गर्दाखेरि बोल्दै हिँड्दा जे बोल्दै नि हो नि, राजाले लिएको हो त्यो, राजाले लिएको कि यही के अरे
शेरबहादुरले दिएको
के प्रजातन्त्र के अरे समाजवादवालाले जितेर उहाँ 15 लाखको भोटबाट जितेको प्रधानमन्त्रीले गराउनु पर्ने चुनाव गराउन सकिने सरकार यति सरकारलाई म बुझाउन आएँ भनेर गएर बुझाएपछि जिम्मेवार मान्छेले त लिनु पर्यो नि, कोही त उभिनु पर्यो। सबै रामचन्द्र हुन्छन्, सबै रामचन्द्र मैले बल्ल बल्ल को त चलाखी गरेर मिलाएँ भन्छ। ए बाबा, चलाखी गरेर तिमी लुक्या होइन, सेना बाहिर आएर मिलाएको होइन, फलाएको र बोल्ने त राजालाई लगेर ल यति गरिदिनु पर्यो सरकार, यो चुनाव चाहिँ नि गरेर हजुरले मिलाइबक्सियोस् भनेर दरखास्त हालेपछि राजाले, हाम्रो राजा कस्तो भने फेरि हाँसो, जे भन्यो त्यही है, ल सरकार हजुरले यो लिएर चुनाव गराइबक्सिनु पर्यो भने हुन्छ, ल म चुनाव गराएर तिमीलाई यति समयमा चुनाव गराएर म तिमीलाई दिन्छु। फेरि चुनाव गराउन लाग्यो अब।
भने जनताले जे भन्यो त्यही मान्ने राजा होइन, नेता नि, राजा र नेतामा के
अनि नेता त उनीहरूले भने मान्नुपर्ने हामीले है, उनीहरूले अब जे भन्यो अहिले चाहिँ नि के अरे समृद्ध नेपाल भने अब हामीले पत्याउनु पर्ने। नेपाल कसरी समृद्ध भयो? समृद्ध भएदेखि किन यहाँका मान्छेहरू जम्मै देश छोडेर भागाभाग गरेर जाँदैछन्? मानव देशमै आगो लागिरहेछ। समृद्ध नेपाल भएदेखि हामीलाई यत्रो विदेशी ऋण किन लागिरहेछ? समृद्ध भएदेखि किन हामीले सधैँ विदेशीले पठाइदिएको
रेमिटेन्स
दाल भात त्यो त छँदैछ। नेपालीले विदेशमा गएर कमाएर, विदेशमा गएर नेपालीले विदेशमा गएर गरेको खेतीबाट उब्जेको अन्न विदेशीले हामीलाई पठाएर आफ्नै छोराले विदेशमा उमारेको अन्न खाएर बस्नु परेको छ हामीलाई। हाम्रो विडम्बना हेर्नुहोस् न, नेपालीले विदेशमा गएर धान रोपेर धान फलाएर अनि त्यो छोरोले पठाइदिएको पैसाबाट आफ्नै छोरोले उमारेको धान किनेर खानु परेको छ।
अनि कृषि प्रधान देश भनेर भन्नु परेको छ।
कृषि प्रधान, अब कहिल्यै तपाईँले कृषि प्रधान सुन्नुहुन्छ या त के अरे त्यो के अरे गणतन्त्र हो, यो तन्त्र हो, के तन्त्र, यो प्रधान देश भयो। यो नेपाल प्रधान त भएन नि कहिले, राष्ट्र प्रधान त भएन नि, तपाईँको राष्ट्रियता प्रधान त भएन नि।
यो सबै राजाले गर्दा भनेर राजालाई दोष दिन्थे पहिला।
होइन, अब त्यो अब अस्तिको जेनजीको चाहिँ नि यिनीहरूले लगाएर म छक्क परेँ। त्यो जेनजी पनि राजाले परिचालन गरे भनिदिन्छ नि। यिनीहरूले भन्न के भन्छन् के भन्दैनन् अर्थ नै भएन कि।
तर जेनजीको यहाँले कुरा गरिरहँदा नि, जस्तो हामीले नयाँ भन्यौँ, युवा भन्यौँ, नयाँ पुस्ता भन्यौँ होइन, मैले कसैको पक्ष पसन्द र कसैको पक्षमा बोले होइन। कम्तीमा नेता जो कुटाइ खाए, जो भागे, जो अहिले हामीले जसलाई भनिरहेछौँ, यिनीहरू त कम्तीमा मेचीदेखि महाकालीसम्म विकास नगरे पनि देश चिनेका थिए, बुझेका थिए, घुम्थे। अहिलेको नयाँ पुस्ता भन्ने त काठमाडौँ, काठमाडौँको पनि मुटु सिंहदरबार, सिंहदरबारको नि मन्त्रालय भन्दा त नजान्ने भए, देशै बुझेको छैन, देशै जाने छैन, कसरी गर्ला त यो नयाँ?
होइन, जान्नेले पो के गरे त यहाँ?
कमसेकम नयाँ आएकाहरू, मैले भने पहिला पनि भनेको थिएँ, कमसेकम यिनीहरू ज्यान मारेर आएका होइनन्, झ्यानखाल बसेर आएका होइनन्, ब्याङ्क लुटेर आएका होइनन्, हवाईजहाज हाइज्याक गरेर आएका होइनन्। त्यसैले यिनीहरू अरू कुनै पनि उमेर ठुलो भएका भन्दा यिनीहरू मोर रिजनेबल छन्, लजिकल छन् है।
तर आगो झोसेर आए भन्छन् क्या यिनीहरूमाथि, आगो लाएर आए, सिंहदरबार जलाएर आए, सर्वोच्च जलाएर आए। आगो त झन् डरलाग्दो हतियार हो।
अनि यी जेन्जी भने त्यो बेलामा देखिएको है, त्यो बेलामा देखेको त यही हिजोको त्यो कति लाख जस्तो त थिएन नि त, यिनीहरू फाटोफुट्टै थिए नि। समूह समूहमा 20-50 जना, 20-50 जना, 100 जना, 200 जना त्यस्तै थिए नि। सिङ्गो राज्यले त्यति नियन्त्रण गर्ने पनि क्षमता त रहन्छ नि त राज्यको। अनि के देश हाँकी भनिरहेको त? के आमा भएर बसिरहने, अर्को बाउ भएर बसिरहने, बाउ भएर भाग्ने, अनि होइन, अनि के हो भाग्नुहुन्छ, जिम्मा लिनु पर्दैन भने यसो भागे जस्तो गरेर केटाकेटीलाई खेलाएको। ए तपाईँ यो तपाईँको बैठकमा आफ्नो नाति नाति नातिनासँग खेल्या हो, तपाईँ दौडे जस्तो गर्ने, नाति नातिना रमाउने, के नेपाली जनतालाई यति मूर्ख ठानेको? सिङ्गो नेपाली 3 करोड जनतालाई को यति हेपाई, कतिसम्म हेप्ने? अब अर्को ठुलो पार्टी के अरे त्यो काङ्ग्रेस भन्नेले त्यो उसको जति पैसा जलेको त्यो देखाएको थियो नि त्यो बेला, त्यो त एआईले गर्दा त्यो देखाएको होइन।
एआई
के तपाईँहरू त भनौँ न अशिक्षित हुनुहुन्छ, मूर्ख हुनुहुन्छ, ठिक छ। के सम्पूर्ण नेपाली अहिले त्यही तपाईँले जे भन्नुहुन्छ त्यही पत्याउने अवस्थामा छ? र अहिलेका यी जति पनि म ग्याङ लिडर भन्छु, कतिले नेता भन्छन् होइन, यी ग्याङ लिडरहरू त कुन जमानाको हुन् भने यिनीहरूले चिठी लेखेर होइन
हुलाकमा पठाउने
हुलाकमा पठाउने जमानाको हुन् यिनीहरू होइन। अब यिनीहरूको बुद्धि के आयो भनेदेखि त्यो चिठी लेख्नलाई नै च्याप्प समातेर त्यो चिठीको खाम नै च्याप समात्दै भयो त, कुरो बाहिर आउनु पाएन भन्ने किसिमले सामाजिक सञ्जाललाई सोचेर न हो सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोजेको। सामाजिक सञ्जाल नियन्त्रण गरेर सामाजिक सञ्जालबारे यति ज्ञान भएकाले है फेरि हुने कुरा हो यो। सामाजिक सञ्जाल नियन्त्रण गर्ने अनि एआई नियन्त्रण गर्ने। ए भाइ, तिमी भए काठमाडौँबाट हिँडेको बस आफ्नो ठाउँमा पुर्याउने इन्स्योर गर्न सक्ने खालको तिम्रो बाटो छैन, तिम्रो प्रहरी छैन, तिम्रो सेवा सुविधा छैन, प्रविधिमा हात हाल्ने, पढाउने ठाउँ छैन, शिक्षक छैनन्, जति शिक्षक छन् जम्मै जब र त्यो के अरे के प्रजातान्त्रिक के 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 वाद भन्नु हो नि है, त्यो वादवाला मात्रै छन्। अहिले प्रविधिको कुरा गर्नु पर्यो भने चिनको प्रविधि, चिन विश्व लिड गर्छ, त्यस्तै जापान भन्नुहोस्, त्यस्तै अरू अरू विभिन्न देशहरू छन् प्रविधिमा लिड गरिरहेका छन् होइन, अगाडि बढिरहेका छन्। हाम्रो केमा प्रविधिमा भन्नुहोस् त है?
भनेपछि अब के यो देशमा युवाहरू बस्ने हो, यी बा आमाहरूको ठाउँमा चाहिँ राम्रा मान्छे, विद्वान मान्छे, राष्ट्रवादी मान्छे, फेरि राष्ट्रवादी भन्दा तपाईँलाई फेरि राष्ट्रलाई माया गर्ने मान्छे होइन, त्यस्ता मान्छे ल्याउने हो भने मान्छे अब राजा,
हो हो, होइन ल्याएको त राजा महेन्द्रले त भारतमा गएर भारतकै विभिन्न ठाउँमा बसोबास गरिरहेका नेपालीहरूलाई छानी छानी ल्याएर नेपालमा राखेका हुन्। चाहे त्यो गायक होस्, चाहे त्यो वाद्यवादनतिर होस्, चाहे मनोरञ्जनको होस्।
अब के राजा फर्काउने बेला भयो, हामीले राजा ल्याउने हो,
होइन, यदि दुःख पाउनु भने त बोलाउनु पऱ्यो नि त है, बोलाउनु आइहाल्छ है, बोलाउनुहोस् हो
आइहाल्छ है, जा भने गए, कसले बोलाउनु त अब
सबै नेपाली, मैले मात्र बोलाएर जानु, तपाईँ पनि जानुहोस्, तपाईँकै राजा हुन्, तपाईँले भेट्न पाइहाल्नुहुन्छ, आफ्नो कुरा भन्नुहोस्, राजा आउनु पऱ्यो भन्नुहोस्, त्यो सबै आफ्नो समूह बढ्नुहोस्, बोलाउनुहोस्, सबै जसरी सबैजना मिलेर हाउ गरेर लखटेका थिए त्यस्तै हामी सबैजना मिल्यौँ, अब सरकार सवारी होस् भन्यो भने त आउँछ नि त, जहाँ पनि आउँछन् राजा। राजा त कहाँ यी त छन् नि, कहाँ गएको छन् राजा? त्यो पूर्व पश्चिम उत्तर भन्दै हुने हो र नेपालको राजा कहाँ जान्छ?
भने यो दुःख पाउनुभन्दा अब राजा बोलाऊँ होइन त, सरकार फिर्ती सवारी होस् है।
हो बस बस तपाईँ राजाले पनि म आउनु भन्यो भने सरकार यहाँ हामीले दुःख पायौँ, तपाईँ नआउँदाखेरि
फेरि तपाईँलाई राजावादी भन्लान् नि,
होइन, हो त, म राजावादी नै हो, म राजावादी हुँ, म हिन्दूवादी हुँ, म नेपालवादी हुँ,
नेपालवादी भन्दा केही आपत्ति छैन होइन?
म हो नै त्यही, म नेपाली हुँ, म 3 करोड मध्येको हुँ होइन। त्यसैले राजा त मेरै राजा हो नि, उसले बोलाउने तरिका नमिलेर नै हो राजा नआएको। जब मिलेर बोलाउनु त आइहाल्छ नि।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद, तपाईँसँग कुरा गर्दा मजा आउँछ।
हस्, तपाईँसँग कुरा गर्नु झन् कति मजा आउँछ। फेरि समय दिनु होला है, म अर्को पटक तपाईँसँग तपाईँको विज्ञताको कुरा गर्नेछु।
हस्, ओके, हस्,
अहिले भने नेपालको कृषि किन यति धेरै असफल भयो, आम दर्शकलाई पनि भन्ने हो होइन, हामी कृषिमै केन्द्रित भएर कुरा गरौँला, हुन्छ?
हो हो,
हस् हस्, एकदम स्वस्थ रहनु होला।
हस्, धन्यवाद।
हस् हस् हस्,
मलाई चाहिएको छ यस्तो आशीर्वाद, यस्तो शुभकामना चाहिएको छ।
लाग्ला मैले भने, म जस्तो बच्चाले भने।
होइन, शुभकामना त लाग्छ, यो क्वान्टम खैर त्यो
हस् हस्, फेरि जाउँला क्वान्टममा। हस् हस्।
हस् हस्।